गत आम निर्वाचनमा पार्टी स्थापनाको 6 महिनाको छोटो अवधिमा नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चौथो ठूलो दल बन्नुको मुख्य कारण थियो सभापति रवि लामिछाने। पार्टी र उम्मेद्वारका लागि भोट माग्ने बलियो हतियार नै सभापति रवि बन्दा रासोपाले नसोचेको सफलता प्राप्त गर्यो। रवि एक्लै हुँदा पार्टीले 16 लाखभन्दा बढी मत प्राप्त गर्दै 21 सिट जितेको थियो। अहिले रविसँगै बालेन्द्र शाह बालेन पनि पोस्टर बोयका रूपमा जोडिएपछि रासोपा लगायत राजनीतिक पण्डितहरूले अबको चुनावमा झन उत्साहजनक मत प्राप्त गर्ने अपेक्षा गरेका छन्। युवाहरूसँगै धेरैको आशा बनेका बालेन र रवि मिलेपछि रासोपाले ठूलो सफलता हात पार्ने भएमा पुराना राजनीतिक दलहरू देखिन्छन्।
त्यो विद्रोहपछि वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर हामी पछिल्लो समय लागिराखेका छौँ र त्यो परिवेशमा नेपाललाई निकास दिन सक्ने मुख्य नेतृत्वहरू रवि लामिछाने र बालेन्द्र शाह एकै ठाउँमा आउँदा हामी पहिलो दल मात्रै होइनौँ, शासन गर्न सक्ने दलकै रूपमा अगाडि बढ्छौँ, बहुमत नै आउँछ भन्ने हाम्रो विश्वास हो।
नयाँ पुस्तामाझ लोकप्रिय र रुचाइएका रवि बालेनको मिलनपछि अन्य दलहरूमा देखिएको त्राहिमामको परिणाम अहिले पार्टी ध्रुवीकरणका रूपमा प्रकट हुन थालेको छ। त्यसैले विभिन्न दलहरू धमाधम पार्टी एकता र ध्रुवीकरणमा जोड दिइरहेका छन्। नेपाली राजनीतिमा चतुर खेलाडी मानिएका पुष्पकमल दाहाल प्रचण्ड ससाना टुक्रामा विभाजित वाम विचारधारका दलहरूलाई बटुलेर नेपाली कम्युनिस्ट पार्टीको संयोजक बनेका छन्। एक्लै चुनाव जित्न नसक्ने डरले त्रसित बनेका उनी 16 वाम घटकलाई एकै ठाउँमा ल्याएर संसदीय यात्रा तय गर्ने रणनीति बुनिरहेका छन्। प्रचण्डको डर यतिसम्म छ कि उनले रविसँग चुनावी सहकार्यको प्रस्ताव नै गरिसकेका छन्। चुनावी तालमेलको प्रयासमा रहेका प्रचण्ड कम्तीमा आफू उठ्ने निर्वाचन क्षेत्रमा रासोपाले उम्मेद्वार नउठाइदियोस् भन्ने चाहन्छन्। जसरी गत आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 मा रासोपाले उम्मेद्वार नउठाई गगन थापालाई सहयोग गरेको थियो, त्यस्तै अपेक्षा प्रचण्डले रासोपासँग राखेका छन्। यदि सम्भव भए एमाले, नभए पनि उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपा नेपालसँग सहकार्य गरेर जाने योजनामा उनी देखिन्छन्।
मलाई कुनै नयाँपन अथवा अनौठो लागेको छैन।
हजुर, एक समय हजुर आफैले
म उहाँहरूलाई धन्यवादै भन्न चाहन्छु। म चाहिँ हामी आफू चाहिँ अब 16वटा पार्टीलाई हामीले एकताबद्ध गऱ्यौँ। हुनसक्छ एक दुई दिनभित्र एक दुईटा ठुलै पार्टी फेरि जोडिन्छन् यहाँ, हामी पनि फेरि कम्मर कसेर लागेका।
पार्टी ध्रुवीकरणको लहरले मधेस केन्द्रित दलहरूलाई पनि छोएको छ। उपेन्द्र यादवको जसपा नेपाल र महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टीबीच पनि एकीकरण भएको छ। दुई पार्टीबीचको एकीकरणपछि अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका सहअध्यक्ष रेणु यादवसहित बहुमत केन्द्रीय सदस्यहरू जसपा नेपालमा मिसिन पुगेका छन्। यसअघि मन्त्री पदकै लागि जसपा नेपालबाट अलगिएर बनेको जसपाका उपमहासचिव प्रदीप यादवले पनि विद्रोह गर्दै पार्टी फेरेका छन्। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी र रञ्जिता श्रेष्ठबीच पनि एकता भइसकेको छ। यता जसपाका अशोक राई, नाउपाका रेशम चौधरी र राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी मिलेर एउटै चुनाव चिन्हबाट निर्वाचनमा जाँदैछन्। हुन त चुनाव अघि दल एकीकरण गर्ने र चुनावपछि सत्ता प्राप्तिका लागि पार्टी फुटाउनु मधेस केन्द्रीय दलहरूका लागि कुनै नौलो विषय होइन। त्यसैले यसलाई चुनाव जित्ने रणनीतिका रूपमा गरिएको ध्रुवीकरण भन्नमा कुनै सङ्कोच मानिरहनु पर्दैन।
केही पनि कारण छैन, कुनै सैद्धान्तिक वैचारिक कारण छैन।
त्यति मात्रै हो, व्यक्तिगत महत्वाकांक्षा।
यी सबै व्यक्तिगत महत्वाकांक्षाले ग्रस्त मानिसहरूको जत्ता हो। त्यसैले त्यो महत्वाकांक्षा पुरा गर्नको लागि त मान्छेले विदेशीसँग सम्झौता गर्ने हो। हिजो चाहिँ प्रचण्ड र बाबुरामले विदेशीसँग सम्झौता किन गरेका थिए भने उनीहरूको महत्वाकांक्षा पुरा गर्न लड्या हो नि, पुष्टि भएन।
कुलमानलाई पनि त्यही ड्याङमा राख्दै हुनुहुन्छ।
अनि के ठान्नु भएको छ त उहाँलाई? उहाँ पनि निजी महत्वाकांक्षाबाट ग्रस्त मानिसमध्ये एकजना उहाँ पनि हो।
पुराना दलहरू मात्रै होइन, भर्खरै अस्तित्वमा आएका नयाँ दलहरूबीच पनि चुनावी तालमेल भइरहेको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीबीच चुनावी एकता भइसकेको छ। यी सबका बीच नेपाली काङ्ग्रेस र एमाले पनि चुनावी गठबन्धन गरेर जाने निश्चित जस्तै छ। राष्ट्रिय सभाको निर्वाचनमा नै दुई दलबीच सहकार्यका लागि गृहकार्य भइरहेको अवस्थामा आम निर्वाचनमा पनि यसैलाई निरन्तरता दिने आकलन गरिएको छ।
रवि बालेनको मिलनपछि चुनावमा रासोपाको घन्टी ढ्याङ्ग्रोसरी बज्ने डरले अरू दलका नेताहरूलाई तर्साएको छ, जसका कारण उनीहरू सिद्धान्तभन्दा पनि अस्तित्व रक्षाका लागि धमाधम ध्रुवीकरणमा जुटिरहेका छन्। नेपाली राजनीतिमा अहिले देखिएको यो हतारोको ध्रुवीकरण कुनै वैचारिक एकता वा राष्ट्रिय एजेन्डाका लागि होइन, बरु उदाउँदै गरेको नयाँ शक्तिको भयबाट पैदा भएको आत्मरक्षाको उपाय मात्र हो। हिजो एकअर्कालाई सत्तो शराब गर्ने र सत्ताकै लागि विभाजन हुने दलहरू आज रवि बालेन कार्डबाट त्रसित भएर फेरि एकै ठाउँमा उभिन विवश छन्। तर के यो सत्तामुखी र भयकेन्द्रित ध्रुवीकरणले सचेत मतदाताको मन जित्न सक्ला? विचार र एजेन्डाविहीन यस्ता स्वार्थी गठबन्धनहरूले जनताको विश्वास प्राप्त गर्छन् या उल्टै राजनीतिक पतनको बाटो खन्छन्, त्यो भने आगामी निर्वाचनको परिणामले नै देखाउनेछ। निर्वाचन जित्ने यो अन्तिम प्याकेज सफल हुन्छ वा असफल, त्यसको फैसला अब जनताको हातमा पुगेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।